यस कार्यक्रमको प्रायोजक New Denver deodorant take control, Vanisha fragrance that linger, Cheni Cheni Chain से मजालो र Dabur Vatika pro style dandruff control hair oil.
प्रिय दर्शकहरू नमस्कार। खुला इजलासको यो बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज जनताको कठघरामा हुनुहुन्छ राप्रपा नेपालका प्रवक्ता वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। आजका न्यायाधीश हुनुहुन्छ युवा पत्रकार बिन्दुकान्त घिमिरे, उहाँ तरुण साप्ताहिकका सम्पादक हुनुहुन्छ।
आजको इजलासको कारबाही प्रारम्भ हुन्छ।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु।
तपाईँलाई बधाई छ कमल थापाको पार्टीको प्रवक्ता भएकोमा।
धन्यवाद। विथ रिजेन्टमेन्ट गर्नुपर्ने भयो। राप्रपा नेपालको प्रवक्ता भएकोमा, राप्रपा नेपालको प्रवक्ता भए
राप्रपा नेपाल भन्दा नि कमल थापाको पार्टी भन्न रुचाउँछु म चाहिँ,
भन्छन्, तर के भनेदेखि व्यक्तिको पार्टी हुँदैन, पार्टीको व्यक्ति हुन्छ।
भन्ने कुरा छुट्टै हो हैन।
तर कहिलेकाहीँ व्यक्तित्वको कारणले त्यसो भनिने गर्छ, तर पार्टी नभई त व्यक्ति हुँदैन नि।
व्यक्तित्वको मात्र कुरो भएन कि यहाँ तपाईँलाई नेपालमा रहेका अहिले सक्रिय रहेका राजनीतिक दलहरूका नेताहरूमा सर्वाधिक बलियो, सबभन्दा बलियो यदि अध्यक्ष कोही छन् भने अहिले कमल थापा नै छन्।
त्यसैले त अध्यक्ष के को छन्, पार्टीको छन्। त्यसैले राप्रपा नेपालको प्रवक्ता।
उहाँले जे गर्दै पनि तपाईँको पार्टीभित्र केही मतलब हुँदैन है।
उहाँले जे गरिदिए पनि पार्टीभित्र त्यसको मतलब हुँदैन भन्ने कुरा होइन। त्यस्तो जे गर्नुपर्ने अवस्थै छैन, परेको छैन।
तपाईँको पार्टीभित्र जे गोलमाल भइराखेको छ नि अहिले, पार्टी फुट्दैछ, धेरै कुराहरू आदि इत्यादि कुराहरू, यो
म तपाईँलाई के निवेदन गरौँ भने, तपाईँले अहिले यो भर्खरै केही साथीहरूको असन्तुष्टितिर लक्षित गर्नुभएको खोज्नु भयो होला। म तपाईँलाई के भनौँ भने, पार्टी पनि एउटा लाइफ हो, पार्टीको पनि एउटा जीवन हुन्छ। अनि कहिलेकाहीँ रुगा खोकी मार्गी ज्वरो विषहरू आउने कुरा त्यो कहिलेकाहीँ पार्टीलाई पनि आउँछ, आउँदो हो। र अहिले जुन एक थरी साथीहरूले पार्टी शुद्धिकरण भन्नुभएको छ, म भर्खरैको उदाहरण दिउँ। हिजो नेकपा एमालेबाट स्प्लिट अप गरेर जानुभएको पृथ्वी सुब्बा गुरुङजी लगायतका मान्छेहरू कालान्तरमा उहाँहरू यो अहिले शुद्ध भएर फेरि नेकपा एमालेमा आइराख्नु भएको छ। वामदेव गौतमजीहरू पनि जानुभएको थियो पार्टीमा, this and that भयो, हालिमुहाली आदि इत्यादि जेसुकै कारणले होस्, फेरि पनि कालान्तरमा उहाँहरू पनि शुद्ध भएर आफ्नै पार्टीमा फर्किनु भएको छ। अनि शेरबहादुर देउवाजीको नेपाली काङ्ग्रेसको पनि त्यही अवस्था छ।
छोटोमा भन्नुपर्दा अहिले चित्त दुखाउने साथीहरू फेरि शुद्ध भएर फर्किनुहुन्छ भन्न खोज्नु भयो।
त्यसैकारण मैले के भनेको भने, पार्टी शुद्ध हुनको निमित्त अब हामी चाहिँ यसलाई शुद्ध गर्दैछौँ भनेर भन्नुभएको छ भने यसलाई आपत्ति लिनुपर्ने कारणै छैन यो।
जस उहाँहरूले लगाउनु भएको आरोप चाहिँ कमल थापाको अधिनायकवादी शैली भयो अरे, उहाँले पार्टी चलाउनु भएन, घर परिवार चलाउनु भयो अरे, यस्तै यस्तै कुराहरू।
तर यसमा चाहिँ के भन्नुपर्छ होला भने, यो अधिनायकवाद शैली भनेको संविधान सभाको निर्वाचन पश्चात अथवा पार्टीको भर्खरै सम्पन्न केन्द्रीय महाधिवेशन पश्चात मात्रै किन कुरा उठ्यो? त्योभन्दा अगाडि चाहिँ उहाँहरू एकदम उदार प्रजातन्त्रवादी हुनुहुन्थ्यो, सम्पूर्ण कुरा मिलेको थियो। अनि निर्वाचनमा तपाईँ भाग पनि लिने, पराजय पनि हुने, अनि महाधिवेशनको म्यान्डेटलाई एक्सेप्ट पनि नगर्ने, अनि म महाधिवेशनको म्यान्डेट मानेर बसेको छु, तपाईँ महाधिवेशनको म्यान्डेटको प्रतिकूल जानु भएको छ, अनि म चाहिँ निरङ्कुश हुन्छु भने। त्यस कारणले गर्दाखेरि यो कुराको अहिले दिव्य ज्ञान कसरी प्राप्त भयो? पार्टी त 8 वर्ष 10 वर्षदेखि चलिराखेको छ। त्यस कारणले गर्दाखेरि यसमा त्यस्तो कुनै सत्यता छैन। र फेरि के हो भने, पार्टीभित्र अनेकौं प्रकारका गुट उपगुट, जस्तो भन्नुहोस् न बाबुरामजी र प्रचण्डजीकै कुरा भन्नुहोस्, समानान्तर कमिटी बनेका छन्, चलेका छन्, तर खोइ त त्यहाँ शुद्धिकरण अशुद्धिकरणवाला कुराहरू चलिराखेका छैन। त्यस कारणले गर्दाखेरि पार्टी म्यान्डेटभन्दा पार्टीको महाधिवेशनको म्यान्डेट बाहिर जानु चाहिँ डेमोक्रेटिक हो कि पार्टीको म्यान्डेट अन्तर्गत रहेर बस्नु चाहिँ निरङ्कुशता हो? खोइ हामी म्यान्डेट अन्तर्गत बसेका छौँ, त्यसकारण हामीलाई निरङ्कुशता भन्नु मिलेन।
ओके, तपाईँको पार्टीको कुरा छोडिदिनुहोस्, तपाईँ नै राख्नुहोस् होइन। अब यो एउटा प्रसङ्गवश आएको भएर मैले तपाईँलाई भनेको, अलिकति सैद्धान्तिक कुराहरू गरौँ न।
हजुर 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 हजुर
म सैद्धान्तिक कुराहरू गर्न रुचाउँछु तपाईँसँग।
हजुर हजुर हजुर
तपाईँको पार्टीको अहिलेको स्ट्याटस के हो? तपाईँको पार्टीले राजतन्त्र छोडेको हो?
होइन होइन।
पक्का होइन? विपक्षीहरूले, विरोधीहरूले किन त्यो खाले त्यस्तो खाले आरोप लगाउँदैछन् अहिले?
म तपाईँलाई के निवेदन गरौँ भने, अथवा सधैँभरि हामीले भन्ने गरेका छौँ, हामीले संवैधानिक राज संस्था भनेको छौँ। राजतन्त्र भन्नु, राज संस्था भन्नु
ठिक छ, संवैधानिक राज संस्था तपाईँहरूको पार्टीको एजेन्डा हो अहिले पनि।
हो
एक, दुई, हिन्दू राष्ट्र पनि तपाईँहरूको पार्टीको एजेन्डा हो।
हो
अनि तीन, तपाईँहरू जातीय सङ्घीयता अथवा सङ्घीय राज्य हुनु हुँदैन, राज्य एकात्मक हुनुपर्छ भन्ने पनि हो।
हो हो, शङ्कै रहेन।
यो तिनवटा कुरामा कुनै शङ्कै रहेन। अनि शासकीय स्वरूपमा तपाईँहरूको पार्टीको धारणा
शासकीय अहिले तपाईँले जे कुरा भन्नुभयो यो सबै राज्यको शासकीय स्वरूप अन्तर्गतै आउने कुरा भयो।
अन्तर्गत।
एकात्मक राज्य प्रणाली भन्नुहोस् अथवा चाहिँ एउटा हिन्दू राष्ट्र सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र नेपाल भन्नुहोस् र राजा सहितको प्रजातन्त्रको व्यवस्थाको कुरा गर्नुहोस्, यो राज्यको शासकीय स्वरूप र राज्यको पुनर्संरचना भनेर जुन अरू साथीहरूले भनिराख्नु भएको छ त्यस अन्तर्गत पर्ने हो। र त्यो पुनर्संरचनामा तपाईँको पुनर्संरचनाको एउटा ढाँचा छ
त्यसो भए समग्रमा छोटोमा भन्नुपर्दाखेरि 2047 सालको संविधान तपाईँहरूको माग होइन?
अथवा होइन, माग होइन। 2047 सालको संविधानको बारेमा कुरा गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने 2047 सालको संविधानको उल्लङ्घन गर्ने नाउँमा र त्यसलाई स्थापना गर्ने नाउँमा राज्यको तर्फबाट र तत्कालीन विद्रोही नेकपा माओवादीको तर्फबाट, जोसुकैको तर्फबाट होस्, 17,000 सरकारी आँकडा अनुसार, वैधानिक आँकडा अनुसार 17,000 नेपाली जनताको शहादत भएको छ। त्यो ठिक छ बेठिक छ आफ्नो ठाउँमा छोडिदिनुहोस्। त्यसैले अब हामीले चाहिँ जुन 62 साल मङ्सिर 7 गते जुन विस्तृत शान्ति सम्झौता गरेका छौँ र अहिले शान्ति प्रक्रियाको उसमा चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थामा मुलुक आइराखेको छ भनेपछि फेरि पछि फर्केर त्यही द्वन्द्वमा जाने कुरा होइन। तर प्रश्न के हो भनेदेखि हामीले भनिराखेको संवैधानिक राज संस्था, अघि मैले भनेको त्यसैले समग्रमा भन्दा अब तपाईँले पनि भन्नुभयो अलि सैद्धान्तिक कुरा सुन्न चाहन्छु भनेर, मैले त्यसैले सैद्धान्तिक कुरा गरेँ। संवैधानिक राजतन्त्र भन्नुभयो भने his म्याजेस्टिज गभर्मेन्ट भन्ने अर्थ हुन्छ। जस्तो बेलायतको जस्तो कुरा भन्नुहोस्, जस्तो जापानमा राजतन्त्र छ तर his म्याजेस्टिज गभर्मेन्ट भनिँदैन नि। हामीले भनेको संवैधानिक राज संस्था अन्तर्गत नेपाल सरकारै हुन्छ, श्री 5को सरकार हुँदैन त्यहाँ। तन्त्र भन्नु रुल हो होइन, संस्था भन्ने एउटा इन्स्टिट्युसन हो, त्यो एउटा नेसनल इन्टिग्रेसनको सिम्बल हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यो हाम्रो मान्यता प्रिभेल गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर के भनेदेखि त्यो रहनुपर्छ। त्यसैले गर्दा हामी विभिन्न जात, जाति, वर्ग, धर्म, वर्ण, क्षेत्र, सम्प्रदाय, भूगोल, इतिहास जे जे छौँ त्यसलाई एउटा हार्मोनीको रूपमा लिएर जान सकिन्छ भन्ने कुरा हो।
मलाई एउटा कुरा बताइदिनुहोस् न, परिवर्तन बलबाट हुन्छ, शक्तिबाट परिवर्तन हुन्छ होइन? र हिंसाको जगमा परिवर्तन हुन्छ, इतिहासले पुष्टि गरेको कुरा होइन?
तर के भने परिवर्तन बलबाट हुन्छ, परिवर्तन बन्दुकको बलबाट पनि हुन्छ, परिवर्तन जनताको बलबाट पनि हुन्छ।
राजनीतिक।
त्यसकारणले गर्दाखेरि अहिले हेर्नुहोस् न, हामी कै चलेको द्वन्द्व भन्नुहोस्, 17,000 नेपाली जनता मार्दा मराउँदाखेरि पनि आन्दोलनकारी शक्तिले त राज्य जितेको त होइन। त्यतिखेरको 47 सालको संविधानका निर्माताहरू हुँ भन्ने शक्तिहरू नै नेपाली काङ्ग्रेस र एमाले र तत्कालीन माओवादी शक्तिहरू बसेरै फेरि जनआन्दोलनकै बलमा चाहिँ अहिलेको राज्य व्यवस्था हो।
ठिक छ, जनताको बल त आफ्नो ठाउँमा हो, तर माओवादीले आफ्नो हैसियतलाई जसरी स्थापित गर्यो त्यो बन्दुकको बलमा स्थापित गर्यो नि त।
होइन, तर माओवादीले आफ्नो हैसियत बन्दुकको बलमा स्थापित गर्यो भन्दा पनि माओवादीले आफूलाई स्थापित गराउनको लागि बन्दुकको बल चाहिँ देखायो, तर त्यसबाट स्थापित हुन चाहिँ शान्तिपूर्णै राजनीतिक आन्दोलनमा आउनु पर्यो।
ठिक छ, ठिक छ, तर आफूलाई स्थापित गर्न त बन्दुकको बल चाहियो नि। मैले यो प्रसङ्ग किन ल्याएको भने तपाईँहरू नेपालको राजनीतिमा यस्तो एजेन्डा बोकेर नेपालको राजनीतिक मैदानमा हुनुहुन्छ त फुटबल ग्राउन्डमा हुनुहुन्छ, जुन एजेन्डा तपाईँहरू बाहेक अरू कसैको पनि छैन। तर बलको कुरा गर्नुहुन्छ भने, शक्तिको कुरा गर्नुहुन्छ भने कति प्रतिशत तपाईँहरू संविधान सभामा कति प्रतिशत सिट ल्याउनु भयो तपाईँहरूले?
अहिले अब भन्नुहोस्, अब हामी 24 भनेपछि अब 601मा के 6% अराउन्ड 4-5 यस्तै प्रतिशत।
एराउन्ड 4-5%, 5, 5, 6, भने 95% नेपाली जनता तपाईँहरूको विपक्षीमा छन्, अथवा 95% अरू विपरीत धारका राजनीतिक शक्ति छन् तपाईँहरूभन्दा, होइन?
एनिवे होइन होइन होइन,
त्यसलाई स्थापित गर्नको लागि किन होइन?
हजुर,
स्पष्ट रूपमा राजनीतिक अङ्कगणितले त्यही भन्छ नि, राजनीतिक अङ्कगणितले त्यही भन्छ नि।
हो, म तपाईँलाई के स्पष्ट गरौँ भने गएको संविधान सभामा हामी राप्रपा नेपालको 4 जना सदस्यहरू थियौँ र 2065 जेठ 15 गते गणतन्त्रको कार्यान्वयन गर्दा गणतन्त्र अल्पमत र बहुमतको आधारमा पारित भएको एजेन्डा हो। अहिले तपाईँले भन्नुभए अनुसार त्यसको 4 वर्ष पछाडि भएको संविधान सभाको निर्वाचनमा 4को हैसियत 24 पुगेको छ। त्यसैले गर्दा हाम्रो एजेन्डा त्यो स्थापित नभएको भए र एकैचोटि कहिलेकाहीँ मैले भन्ने गर्छु, तपाईँलाई भोक लागेको छ भने पनि तपाईँ थालभरिको खाना त खान सक्नुहोला, थालै हाल्यो भने त मुखमा आँट्दैन नि। नेकपा माओवादीले पनि जुन शक्ति आर्जन गर्यो होला, बलको भरमा गर्यो होला, बन्दुकको भरमा गर्यो होला, त्यतिखेरको बहुदलीय व्यवस्था अन्तर्गतको संसदमा 6 सिट 9 सिट लिएर आएको शक्ति थियो। यसले के गर्छ र भन्दै गर्दा कालान्तरमा के भयो? त्यसै कारणले गर्दाखेरि कुनै पनि शक्ति, विचार र सिद्धान्तलाई हामीले कमजोर यस कारणले ठान्नु हुँदैन, किनभने त्यो शक्ति कुनै दिन माथि आउला, कुनै दिन तल आउला।
ठिक छ, यो कुरो त म मान्छु, यो कुरो त म मान्छु, तर तपाईँहरूले एउटा कुरा के घमण्ड गर्नु भएन भने तपाईँहरूले प्राप्त गरेको 24 सिट छ नि, त्यो 24 सिट राज संस्थाको लागि प्राप्त गरेको नेपाली जनताले चाहिँ मान्दैनन् है।
हजुर हजुर।
त्यो सिट भनेको हिन्दुत्वको लागि प्राप्त गरेको, गाईले पाएको मत हो त्यो, बुझ्नु भएन?
तर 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 म तर म तर तर म तपाईँलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यो हात चाहिँ गोकर्ण खतिवडाको हो, अनि यो टाउको चाहिँ गोकर्ण खतिवडाको हो, यो हात चाहिँ अर्कैको हो भन्यो भने म चाहिँ विश्वास गर्दिनँ।
गौमाताले पाएको मत हो त्यो।
मेरो त चुनावमा जाँदाको एजेन्डा के हो भने संवैधानिक राज संस्था, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल र स्थानीय स्वायत्त शासनको अवधारणा हो र त्यसैमा मत आएको हो। अनि होइन यो आदि काटेर गाईको हो, अनि यति चाहिँ राजाको हो, यति चाहिँ महाराजाको, यो त भएन, यो त कुरै होइन।
ल ठिकै छ, ल राज संस्थाकै लागि आएको रहेछ भने पनि
होइन होइन, मेरो टोटल एजेन्डामा आएको भोट म स्पेसिफिक गर्दैन। मैले जे कुरा आम जनता समक्ष हामीले जे भनेर गयौँ, हाम्रो एजेन्डालाई जनताले एड्रेस गर्यो र यति चाहिँ गाईको, अब त्यसो भन्दै जाने हो भने त यति चाहिँ सिंहपट्टिको, यति चाहिँ पुच्छरपट्टिको भन्ने यो कुरा होइन। समग्रमा हामीले पाएको हाम्रो एजेन्डाको महत्त्व
ओके, ल अब एउटा छोटो विश्राम। यो विश्रामपछि एकचोटि फेरि स्वागत छ खुला इजलासमा। आज जनताको कठघरामा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। दोस्रो संविधान सभाबाट अहिले भएका 601 जनामा तपाईँहरूको हैसियत 24 जनाको होइन?
हो। हो,
भोलि संविधान जारी हुँदाखेरि मत विभाजन त होला होइन?
होला होला।
संविधान त तपाईँलाई
हामीले
बहुमतले नै जारी हुने होला होइन?
भनेकै जस्तो संविधान हाम्रै यो अङ्कगणितीय हिसाबले आउँदैन भनेर यहाँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। तर प्रश्न के हो भने संविधान सबै जनताले अपनत्व भाव अपनाएको हुनुपर्छ। तपाईँले अहिले अङ्कगणितीय हिसाबमा बहुमतको आधारमा अल्पमतको आधारमा बनाउन खोज्नुभयो भने हेर्नुहोस् न, गएको संविधान सभामा चाहिँ मैले अघि भने 597 जना मानिसहरू अथवा सभासद भन्नुहोस्, संसद भन्नुहोस्, संविधान सभा भन्नुहोस्, गणतन्त्रको पक्षधर हुनुहुन्थ्यो। 4 जना मानिस संवैधानिक राज संस्थाको पक्षमा थिए। तर हामीले गणतन्त्रको संविधान किन लेख्न सकेनौँ? सकेन।
त्यसका त अरू विभिन्न कारणहरू छन्।
होइन, एकछिन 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 एकछिन, मैले तपाईँलाई एउटा कुरा के रिलेट गर्न खोजेँ भने कहिलेकाहीँ नि सोझै this and that भन्दाखेरि कहिलेकाहीँ यो शब्दको लागि म क्षमा चाहन्छु, ब्लन्ट एन्सर ब्लन्ट क्वेसन जस्तो होइन। तर अहिले हामीले हेरिराखेका छौँ, हिजोको संविधान सभामा पूर्ण रूपले सहमत भएर गएको शक्ति, मोहन वैद्य, किरणजीहरूको पार्टी लगायतका एउटा ठुलो शक्ति बाहिर छ। 122वटा दलहरू निर्वाचनमा भाग लिए, 31वटा दलले प्रवेश पाएका छन्। भागै नलिएका मान्छेहरूको एउटा तबकालाई हामी हिसाब गरौँ र 122वटा दलमध्ये 31वटा दलको मात्रै प्रवेश छ भने बाँकी 91वटाको पनि हामी हिसाब गरौँ, तिनीहरूको लागि पनि संविधान त बन्नुपर्छ। भनेदेखि अब होइन संसदमा मेरो चाहिँ अहिले यो छ, त्यसकारण मैले जे बनाउँछु त्यही भयो भन्ने हो भने आज तपाईँ बहुमतमा हुनुहुन्छ, भोलि म हुन सक्छु, पर्सि ऊ हुन सक्छ। त्यसकारणले झगडा त सधैँको लागि कायम रहने हो।
अनि अर्को कुरा नि, तपाईँलाई पोलिटिकल एजेन्डा आफ्नो ठाउँमा छ, तर पोलिटिक्स भनेको चाहिँ गिभ एन्ड टेक हो नि, होइन?
हजुर प्लिज। हो हजुर
सहमतिमा जानको लागि गिभ एन्ड टेक हुनुपर्छ अथवा विन विन हुनुपर्छ।
हुनु
अहिलेको नयाँ टर्म अनुसार विन विन हुनुपर्छ।
हजुर हजुर
राप्रपा नेपालका लागि चाहिँ यो तिनवटा एजेन्डा मध्ये है, तिनवटा मध्ये यदि नेपाली जनताले अथवा यदि सहमति चाहिँ हिन्दू धर्मका पक्षमा हुन गयो भने हिन्दू राष्ट्र नेपाल धर्मनिरपेक्ष राष्ट्र नहुने, हिन्दू राष्ट्र हुने, तर त्यसको कस्टमा चाहिँ राप्रपा नेपालले राज संस्था छोड्नुपर्ने र तपाईँ सङ्घीयता पनि छोड्नुपर्ने भयो भने त्यतिखेर राप्रपा नेपालले के गर्छ?
हजुर हजुर। हामी त्यतिखेर होइन, हामी पहिल्यैदेखि के भनिराखेका छौँ भने अहिलेको अन्तरिम संविधान 2063 तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादीको आन्दोलनको उपज हो भन्ने कुरा यो मैले चाहेर पनि नचाहेर पनि विवाद छैन यसमा।
हो, सत्य हो, सत्य हो, सत्य हो।
यो संविधानमा हामीले के लेखेका छौँ भने संविधानको धारा 157 मा मुलुकका महत्त्वपूर्ण राष्ट्रिय त्यस्ता मुद्दाहरूमा हामी जनमत सङ्ग्रहमा जान सक्छौँ भनेको छ। र आन्दोलनकारी शक्तिहरू भन्नुहोस् अथवा अहिले नै संविधान सभाको संरचना जे छ, तपाईँहरूको एजेन्डा एड्रेस भएन भने अथवा एड्रेस भयो भने जेसुकै भन्नुहोस्, त्यो कुरा भएन भने हामी जनताको त्यो सबैभन्दा ठुलो डेमोक्रेटिक राइट संविधानको धारा 157 बमोजिम जान सक्छौँ। जनताले जे म्यान्डेट दिन्छ त्यो कुरा हुन सक्छ।
ठिक छ, कदाचित त्यो कुरामा पनि भोलि सहमति भएन भने राप्रपा नेपाल, राप्रपा, मलाई एउटा कुरो बताइदिनुहोस् त, राप्रपा नेपाल नयाँ संविधान चाहन्छ होइन?
चाहन्छ इमान्दारिता, इमान्दारिता स्वच्छ हृदयले चाहन्छ, पक्का हो।
इमान्दारिताका साथ चाहन्छ, स्वच्छ हृदयले चाहन्छ, पक्का हो यो? हो है? तपाईँको बोलीलाई मैले कमल थापाकै बोली भन्ठानौँ होइन, तपाईँको पार्टीको अध्यक्षकै बोली भन्ठानौँ।
म पार्टीको प्रवक्ता बोलिराखेको छु।
यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँ राजनीति भने अघि नै भनिसक्यौँ हामीले, राजनीति भनेको गिभ एन्ड टेक हो, त्यो त मान्नुहुन्छ नि, गिभ एन्ड टेक हो, सहमति हो।
हजुर। र होइन, र साथसाथै राजनीति भनेको politics is a game of possibilities, हरेक सम्भावना पनि हो।
पोलिटिक्स is a game, ठिक छ, politics is a game of possibility, त्यो आफ्नो ठाउँमा छ।
सम्भावना, हजुर।
तर अहिलेलाई हामी गिभ एन्ड टेकको कुरा गरौँ न। राप्रपा नेपालले यो दुईटा एजेन्डा छोड्ने हो भने, किनभने यो ढङ्गको व्याख्या, यो ढङ्गको विश्लेषण र यो ढङ्गको छलफल म अरू पार्टीका नेताहरूमा पनि भइरहेको पाउँछु कि, किनभने राप्रपा नेपालको नि एउटा पोजिसन त छ नि, एउटा स्थान त छ नि। त्यसकारण राप्रपा नेपालले हिन्दुत्वको सवालमा काङ्ग्रेस एमालेलाई सहमत गराउन सकेर हिन्दुत्व चाहिँ कायम रहने, हिन्दू राष्ट्र नेपाल रहने, तर गणतन्त्रमा चाहिँ गणतन्त्र राप्रपा नेपालले गणतन्त्रलाई अङ्गीकार गर्ने र सङ्घीयता त्यो पनि जातीय राज्य होइन, यो काङ्ग्रेस एमाले भनेको जस्तो राज्य स्वीकार गरेर जान सक्ने अवस्था रहन्छ कि रहँदैन? मैले जान्न खोजेको कुरो त्यो
अथवा म तपाईँलाई एउटा कुरा के पनि भनौँ भने संविधान भनेको के हो? संविधान राज्य सञ्चालनको विधान हो।
हो।
राज्य सञ्चालनको विधान कसरी हुन्छ र भनिन्छ, अब यसका ज्ञाताहरू सिद्धान्तकारहरूले भन्नुहुन्छ, the constitution is the changing mode of society. गएको 47 सालको संविधानमा हामीले धेरै कुरा अपरिवर्तनीय लेख्यौँ, संवैधानिक राजतन्त्र आदि इत्यादि अपरिवर्तनीय लेख्यौँ, तर आखिर परिवर्तन भयो।
आखिर परिवर्तन त भयो।
त्यसैले कागजमा लेखेर कसैको सम्प्रभुतालाई सीमित र विस्तृत गर्न सकिँदैन, त्यो गर्ने विषय पनि होइन। त्यसैले अहिले नेपाली जनताको अभिमत लियौँ र ठिक छ, हामीले भनेको कुरा गलत होला, हामीले भनेको कुरा असल होला, त नेपाली जनताले जे म्यान्डेट दिन्छन् त्यो म्यान्डेटमा बस्नको लागि राप्रपा नेपाल तयार छ। र संविधान अहिले नयाँ संविधान आउँदाखेरि त्यो जात जाति आदि इत्यादि पिछडिएको वर्ग, दलित समुदाय पनि उनीहरूको पनि हित उन्नति जे भएर अग्रगामी रूपबाट आइराखेको होस् भनेको छ। यो कुरामा राप्रपा नेपालको आपत्ति होइन। तर अहिले जुन राज्यको शासकीय स्वरूप तत्कालीन संविधान सभाले पनि मसौदा गरेको के हो भने राष्ट्रपति अरू कुराहरूका अतिरिक्त राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर पनि भन्यौँ हामीले, अथवा भनियो त्यतिखेर, र अहिले पनि राष्ट्रपतिलाई त्यो अवस्थामा राख्नुपर्छ भनिएको छ। भर्खरै पनि एउटा कुनै नेपाली काङ्ग्रेसको सभासदको आर्टिकल मैले कान्तिपुरमा हेर्दै थिएँ, यसलाई विवादमा तान्ने विषय होइन भनिएको छ यो। त्यसैले हामीले के भन्छौँ भने राष्ट्रिय एकताको प्रतीक भनेको निर्वाचनबाट आएको व्यक्ति राष्ट्रिय एकताको प्रतीक नहुन सक्छ। निर्वाचनमा म पनि चुनाव लडेँ, तपाईँ पनि चुनाव लड्नुभयो भने तपाईँलाई मत दिने एक खालका मान्छे होलान्, मलाई मत दिने एक खालका मान्छेहरू होलान्। त्यसकारण जसले मलाई मत दिएको छैन त्यसप्रतिको मेरो धारणा पोजिटिभ। एकछिन एकछिन होइन, व्याख्याको कुरा नगरिकन त तपाईँले दिएको प्रश्नको उत्तरै आउँदैन।
तपाईँले जेसुकै व्याख्या गरे पनि, नेपालबाट राज संस्था गइसकेपछि यहाँ आकाश खस्छ, सुन्नुहोस् न, आकाश खस्छ, यहाँ धेरै ठुलो सङ्घर्ष हुन्छ, खत्तम हुन्छ, देशै जान्छ, हाम्रो पहिचान गुम्छ भनेर जुन भन्नुहुन्थ्यो नि तपाईँहरू, तपाईँको पार्टीका नेताहरूले, त्यो त सत्य साबित भएन।
होइन, म मान्दै मान्दैन। हजुर, हो, हजुर, भएन।
हाम्रो सार्वभौम सत्ता त यथावतै छ नि, हामी नेपाली त छँदैछौँ नि, गुम्यो त सार्वभौम सत्ता गुमेन नि।
होइन होइन, सार्वभौम सत्ता गुमेन। सार्वभौम सत्ता छ भनेर हामीलाई मोदीजीले आएर भनिदिनु भएको छ अस्ति पनि, होइन?
अनि त्यतिखेर तपाईँको पार्टीको अध्यक्षले पनि ताली पिट्नु भएको छ संविधान सभामा, होइन?
नेपालीहरू सर
होइन, टिभीमा हेरे है हामीले त।
कमसे होइन होइन होइन, त कमसेकम त्यसलाई हामी अर्को अर्थबाट लिउँ न। दिल्लीमा गएर 12 बुँदे समझदारी गर्दा अथवा दिल्लीकै प्रत्यक्ष सहभागिता संलग्नतामा 12 बुँदे गराएका मान्छेहरूले यहाँ आएर तिमीहरूको सम्प्रभुता ठिकै छ है भनेपछि चाहिँ अनि त्यो प्रकारको अवस्था भएको हो कि भन्ने पनि बुझौँ न, यसरी पनि ल्याउँ।
ओके। जे होस्, सार्वभौम सत्ता राष्ट्रिय एकताको जुन प्रतीक यहाँहरूले राज संस्थालाई मान्दै आउनुभयो र अहिले यद्यपि मान्दै हुनुहुन्छ, त्यो कुरामा त कमसेकम राज संस्था नै राष्ट्रिय एकताको प्रतीक हो।
अनि अनि
राज संस्थाको ठाउँ राष्ट्रपतिले लिन सक्छ, राष्ट्रपति पद्धतिले पनि लिन सक्छ। राजा ज्ञानेन्द्रका ठाउँ राष्ट्रपति डाक्टर रामवरण यादवले लिन सक्छन् भनेर त प्रुफ भइसक्यो नि यो 4-5 वर्षमा, होइन?
होइन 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 होइन।